यस्तो के हो भने त्यो चाहिँ सुन हो कि पितल हो भन्ने कुरा सरकारले छानबिन समिति गठन गर्नुपर्छ र सरकारले आजै जवाब दिनुपर्छ। हाम्रो चाहिँ धारणा के हो भने त्यसो समिति गठन हुनु पर्यो। अहिले पनि मैले सभामुखसँग हामीले यही विषय छलफल गरिरहेको छौँ। भर्खरै अहिले हाम्रो कार्य अहिले प्रमुख सचेतकको बैठक सकेर हामी निस्केका छौँ। यो विषयवस्तु टुङ्गिएको छैन। यो विषयवस्तु तब मात्र टुङ्गिन्छ वास्तवमा सुन हो कि पित्तल हो, त्यो चाहिँ सरकारले जवाब दिनुपर्छ। यो समिति गठन गरेर हुन्छ कि संवैधानिक आयोग गठन गरेर हुन्छ कि अख्तियारलाई एक्टिभ गराएर हुन्छ कि, यो किनभने संसारभरिका 121 करोड हिन्दू धर्मावलम्बीको पवित्र स्थल हो पशुपतिनाथ। पशुपतिनाथमा माथि त्यो चढाइएको गजुर सुन हो पितल हो भन्ने कुरा अनुसन्धानको बाटो रह्यो। र अर्को एउटा कुरा भने एउटा धार्मिक आस्थामाथिको प्रहार पनि, किनभने यो विश्वका 121 करोडहरूको पवित्र देवभूमि हो र नेपालको सबभन्दा ठुलो र विश्वभरिका हिन्दूहरूको एक नम्बर पवित्र स्थल पशुपतिनाथ हो। त्यो पशुपतिनाथमाथि तपाईँको सुन हो कि पितल हो भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ। अहिले पनि हामीले मागिरहेको छौँ, सरकारले भोलि छानबिन गरौँला पर्सि छानबिन गरौँला भनेर हामी मान्नेवाला छैन। सरकारले आजै अहिले नै प्रधानमन्त्रीले यो विषयमा सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्रीले आजै नै यो छानबिन गरेर यो वास्तविकता के हो, सुन हो कि पितल हो, त्यो छुट्याएर यदि पितल हो भने दोषीलाई कारवाही गर्न पर्यो, सुन हो भनेपछि त्यो जुन सांसदले बोल्नु भएको छ एउटा धर्म र आस्थामाथि, उहाँ सांसदमाथि चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो सरकारले जवाब दिनुपर्छ। त्यो सरकारले जवाब दिनु पर्यो, किनभने भोलि कसैले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल होइन भनेर भन्दैला, यो त कस्तो भने धर्ममाथि प्रहार, पटक पटक धर्ममाथि प्रहार गर्ने, यो के बिगारेको छ यो देशमा धर्म संस्कृति?
बैठक
हामीलाई मान्छे बनाएको छ, हामी होइन।
तपाईँहरू भर्खरै बैठक बसेर आउनु भएको छ। त्यो बैठकमा सत्ता पक्षको कुरो के भयो, प्रतिपक्षको के के अडान के छ उहाँहरूको?
त्यही तिनवटा कुरा।
अझै अवरोध हटेन भनेपछि त यो त लम्बिने भयो होइन,
अनि सत्तापक्षको के छ भने सत्तापक्षको चाहिँ त्यो डिलिट गराउँला, हेरेर डिलिट गराउँला, सरकारले चाहिँ जुन दिन आवश्यक पर्छ त्यो दिन जवाब देऊला, गराउँला भन्ने छ।
रेकर्डबाट हटाउने
तर त्यसले पुग्दैन, किनकि यो डिलिट गराइने अर्थात् सांसदले माफी माग्ने त्यो विषयवस्तु रहँदैन, किनकि त्यो सुन हो कि पितल हो भन्ने कुरा चाहिँ सरकारले जवाफ अहिले दिनुपर्छ। हाम्रो माग चाहिँ त्यो छ,
छानबिन हुनु पर्यो।
छानबिन हुनु पर्यो नि, आजै जवाफ दिनु पर्यो। अहिले सरकारले कति दिनभित्र छानबिन टुङ्ग्याउने त्यसको जवाब आजै चाहिन्छ।
होइन। अझै होइन, अब त यस्तो हुने भयो नि त, एमाले छाड्यो भने पनि एमाले त डिलिट गर्ने शर्तमा छाड्ला।
हामी छोड्दैनौँ,
यद्यपि उसले झन् ठुलो प्रचार गर्थ्यो, एकजना सांसद बोलेका थिए कसैले त्यति धेरै चासो लिएको थिएन, उसले झन् ठुलो प्रचार गर्यो। एमाले छाड्यो भने पनि तपाईँहरूले छाड्नुहुन्न होइन? अब
त्यो उनीहरूको विषयवस्तु हो, तर हामीले छाड्दैनौँ। किन छाड्दैनौँ भने सुन हो कि पितल हो स्पष्ट जवाब चाहिन्छ र जनतालाई देखाउनुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।